Hello, hello. नमस्ते। Good morning, good evening and good afternoon. संसारको जुनै कुनाबाट पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने म मन्जु सुब्बा, ओरिजिनल मेरो सानो परिचय दिइहाल्छु। म आज हामी फेरि लाइभमा आएको छौँ। म र हाम्रो को होस्ट, मेरो बहिनी, अकाउन्टेबिलिटी पार्टनर, सोल सिस्टर जे भने पनि है। तर ऊ चाहिँ आज चाहिँ हामी दुईजना टुगेदर छैन, सानो एउटा कारणले गर्दाखेरि होइन, बहिनीको अलिकति मिलेन र बहिनी आफ्नो घरबाट हुनुहुन्छ र म आफ्नो घरबाट, हामी दुईजना, तर दुवैजनाले चाहिँ के अरे सञ्चालन चाहिँ गर्दैछौँ है हामी आजको इन्टरभ्यू होइन। सो अचम्म नमान्नु होला तपाईँहरू, किनभने छुट्टा छुट्टै देखेर सधैँभरि सँगै के अरे पऱ्यो ढुकुरको जोडी जस्तो देख्नु भएको हामीलाई है, आज छुट्टा छुट्टै देख्दाखेरि अचम्म नमान्नुहोस् होइन। त्यस्तो सिरियस केही पनि छैन, तर बहिनीलाई अलिकति सन्चो न हेल्थ इस्युले गर्दाखेरि आज घरबाटै उहाँ आउनु भएको छ है। सो म मन्जु लिम्बू सुब्बा, ओरिजिनली चाहिँ काठमाडौँ नेपालबाट, अनि युएस आएको करिब करिब 7 वर्ष भइसक्यो। म चाहिँ दुईवटा बिजनेस रन गर्छु। एउटा ट्रेडिसनल जुन चाहिँ फुड होलसेल हो, नेपाली फुड होलसेल है। अनि अर्को चाहिँ हो मेरो फुर्सदको टाइममा मैले जुन चाहिँ त्यो फुल टाइम बिजनेसबाट के अरे एक्स्ट्रा टाइमहरू निकालेर चाहिँ मैले अहिले यो यस्तो अमेजिङ बिजनेस गरिरहेको छु, जुन चाहिँ हो डिजिटल बिजनेस है, अनलाइन डिजिटल बिजनेस, जुन चाहिँ मेरो कम्फर्ट जोनबाट बसेर गरिरहेको छु म। अनि के अरे इन बिट्विन मेरो फुल टाइम बिजनेस पनि गरिरहेको, इन बिट्विन मैले चाहिँ काम टाइम निकालेर चाहिँ मैले चाहिँ यो बिजनेस रन गरिरहेको छु। This is an amazing business. अनि आज चाहिँ यही बिजनेस को अन्तर्गत चाहिँ हामीले यस्तो एउटा ड्यासिङ पर्सनालिटी लिएर आएको छु है। उहाँलाई इन्ट्रोड्युस गर्ने नै छु एकैछिनमा, उहाँ चाहिँ ब्याक स्टेजमा हुनुहुन्छ है। त्योभन्दा पहिला चाहिँ अनि आज तपाईँहरूले चाहिँ यस्तो राम्रो गोल्डन नगेट्सहरू लिएर जानुहुनेछ है। So stay tuned till the end है। तपाईँहरूलाई यो बिजनेसको बारेमा जति कुराहरू बुझ्नु मन लागेको छ, आज तपाईँहरूले चाहिँ यहाँबाट पनि केही सम आइडिया चाहिँ लिएर जानुहुन्छ, यो बिजनेस कस्तो हो के हो भन्ने बारेमा चाहिँ आइडिया लिएर जानु सक्नुहुन्छ। So please stay tuned till the end भन्दै मेरो को होस्ट अकाउन्टेबिलिटी पार्टनरलाई चाहिँ म उहाँको इन्ट्रोडक्सन दिनु स्टेजमा बोलाउँदैछु।
नमस्ते ढोक दिदी, thank you so much मेरो अकाउन्टेबिलिटी पार्टनर मेरो दिजुलाई है। आज म को-होस्ट कुसुम गुरुङ, ओरिजिनली काठमाडौँ नेपालबाट, हाल चाहिँ म न्युयोर्कमा बस्दै आएको पनि करिब 11 वर्ष भइसकेको छ। म फुल टाइम जब होल्डर हो, साथसाथमा मैले यो अमेजिङ अनलाइन डिजिटल बिजनेस पनि as a side hustle run गरिरहेको छु। So yes, I'm a very proud business entrepreneur. So दिजुले भनेको जस्तै गरेर चाहिँ आज चाहिँ हाम्रो एकदमै अमेजिङ लिडर हुनुहुन्छ है। त्यो अहिले तपाईँले थाहा पाउनुहुन्छ। सो उहाँको she is a full time worker plus a mom plus digital entrepreneur. So उहाँले टाइम कसरी म्यानेज गरिराख्नु भएको छ र यो सबै कुरा चाहिँ उहाँको टेस्टिमोनी, उहाँको जर्नीको बारेमा तपाईँहरूले उहाँकै मुखबाट सुन्नुहुन्छ। त्यही भएर स्टे the एन्डसम्म बस्नु होला and take golden nuggets or inspire from her है त ल। Thank you so much. Over to you Manju दिजु. Thank you.
Okay, ढिला नगरिकन अब हाम्रो स्पेसल ड्यासिङ पर्सनालिटी हाम्रो गेस्ट लाई हामी अगाडि ल्याउँदैछौँ। She is none other than Anjana बहिनी फ्रम क्यानाडा। Welcome बहिनी।
नमस्ते नमस्ते दिदीहरू सबै।
नमस्ते।
Thank you so much the. And I'm so much honored to be in your page and in this live today.
Thank you so much.
Thank you बहिनी, तपाईँको त्यस्तो मतलब बिजी स्केड्युलका बावजुद पनि तपाईँले आज विकेन्डमा पनि बिचरा है, weekend is family, like family time हो, बट स्टिल तपाईँले चाहिँ हाम्रो लागि समय लिएर आइदिनु भएकोमा thank you so much. We are so grateful to you.
Thank you.
Thank you so much the, thank you for having me today. And जसले पनि आज हेरिरहनु भएको छ उहाँहरूलाई पनि thank you so much अनि नमस्ते भन्न चाहन्छु हजुरहरूको समयअनुसार। यहाँ चाहिँ नि अहिले 6:05 भइसकेको छ क्यालगरी अल्बर्टामा चाहिँ नि। म चाहिँ नि क्यालगरी अल्बर्टादेखि बोलिरहेको छु। अनि अब दि मैले मेरो आफ्नो इन्ट्रोडक्सन दिउँ त?
हजुर, दिइदिनुहोस् न।
हजुर, यति खुसी लागेको छ कि मलाई आज चाहिँ नि हजुरहरूको पेजमा आउन पाउँदा। अनि दिदीले चाहिँ नि कति लाइक हुन्छ नि 2 विक्सदेखि नै बहिनी के छ टाइम मिल्छ कि मिल्दैन भनेर अनि मलाई त्यो दिदीले मलाई अप्रोच गर्न साथै I'm so much happy अनि ग्रेटफुल होइन। Yes, I know that like सबैजना बिजी हुनुहुन्छ यो टाइममा आएर होइन, म पनि बिजी छु, हजुरहरू सबैजना बिजी हुनुहुन्छ, तर पनि हामीले यो बिजीको स्केड्युलमा पनि एक्सक्युजेस नराखिकन चाहिँ नि हाम्रो यो अमेजिङ प्लेटफर्म चाहिँ नि रन गरिरहेको छौँ है हामीले घरैबाट। सो आज यही प्लेटफर्मकै बारेमा चाहिँ नि हामी सबैजना एउटै फ्रेममा आएर हजुरहरू सामुन्ने लाइभमा आइरहेको छौँ। हजुरहरू अब जहाँबाट हेरिरहनु भएको छ, जसरी हेरिरहनु भएको छ, अब अहिले चाहिँ नि हाम्रो युएस र क्यानाडामा चाहिँ नि इभिनिङ हुन लागिरहेको छ भनेदेखि भइसकेको छ भने अब नेपालमा अरू एसियन कन्ट्रीहरूमा बिहानी पखको भइरहेको छ, त्यही अनुसारको हजुरहरूलाई चाहिँ नि good evening, good afternoon and good morning भन्न चाहन्छु। नमस्ते, म चाहिँ नि अञ्जना पञ्चकोटी, ओरिजिनली काठमाडौँ नेपालबाट र अहिले चाहिँ नि क्यानाडाको क्यालगरी भन्ने सिटीमा विगत 10 वर्षदेखि आफ्नो फ्यामिलीसँग बस्दै आइरहेको छु। I'm a mom of three kids, full time job गर्छु like as a medical personality होइन। अनि त्यसपछि अहिले अनलाइन डिजिटल बिजनेस पनि पास्ट 2 इयर्स चाहिँ नि मैले आफ्नो घरैबाट रन गरिरहेको छु। एन्ड इन this time है, अहिलेसम्म आइपुग्दा चाहिँ नि I would say I'm a proud online digital entrepreneur भन्न चाहन्छु आफूले आफूलाई होइन, किनभने यो बिजनेसले यति यति हामीलाई चाहिँ नि कन्फिडेन्ट दिएको छ र आफ्नो पर्सनल ग्रोथ र प्रोफेसनल दुइटै गर्न पाएको, दुइटै चाहिँ नि एकैचोटि प्यारलली चाहिँ नि ग्रोथ गर्न पाएकोमा चाहिँ नि I'm so much blessed and happy and grateful भन्न चाहन्छु। ओभर टु you दिदी।
Thank you so much.
Thank you so much बहिनी है। तपाईँको अब यस्तो मिठो परिचय, अब तिन तिनजना बच्चाको के अरे मम भएर पनि तपाईँले अझै फुल टाइम काम गरिराख्नु भएको छ, तिन तिन बच्चा अब मतलब घर हेरिराख्नु भएको छ अनि प्लस डिजिटल बिजनेस पनि गरिराख्नु भएको छ। सो आज चाहिँ ममप्रेनर्सहरूलाई चाहिँ म भन्न चाहन्छु कि उहाँले यस्तो मजाले यो बिजनेस रन गरिराख्नु भएको छ होइन, फुल टाइम जब, घर हेरेर पनि उहाँले टाइम निकाल्नु सक्नुहुन्छ भने why not you होइन। अब त्यही भन्दा आज तपाईँहरूले चाहिँ एकदमै अब उहाँसँग चाहिँ उहाँबाट चाहिँ तपाईँहरूले धेरै कुराहरू सिक्नुहुनेछ है, उहाँबाट धेरै के भन्नु अब इन्सपायर हुन सक्नुहुन्छ होइन, इन्सपायर हुन सक्नुहुन्छ। सो यति भन्दै के अरे क्वेसन ओपनिङ गर्नु चाहिँ म मेरो को होस्ट या त कुसुम बहिनीलाई हस्तान्तरण गर्छु भनौँ।
Thank you so much opportunity मलाई फर्स्ट क्वेसन राख्नु दिनुभएकोमा। सो the question खै?
होल्ड अन, सरी, म त हेरेर बसिरहेको रहेछु। म त होइन, हामी दुईजना सँगै बसिरहेको जस्तो फिलिङ भइरहेको थियो क्या।
ओके, त्यही भएर आज हामी छुट्टै छुट्टै छ, त्यही भएर दिजु अलिकति कन्फ्युजनको सायद मिस पनि गऱ्यो होला मलाई है।
एक्ज्याक्टली।
So that's fine. So अञ्जनाजी, हजुरको लागि क्वेसन छ, first question. So what does success look like to you now compared to before this business?
Wow, what a great questions, eh? Thank you so much for this like important and great questions. अब लाइक सक्सेस भन्ने बित्तिकै कस्तो आउँछ भनेदेखि पहिला चाहिँ नि के हुन्थ्यो भने as a mom, as a full time job holder, it was just a boundaries के, it just like day to day responsibility सकायो, everything is well done in a time, like फ्यामिलीको टेक केयर गर्यो, बच्चाहरू, as a mom of three kids होइन, अब टास्कहरू धेरै हुन्छ वान आफ्टर अनादर होइन। अनि त्यसपछि आएर चाहिँ नि अहिले अब कस्तो थियो भने त्यति बेला जबमा जाऊ अनि लाइक बच्चाको टेक केयर गर, that's it के, केही थिएन लाइफमा भने थिन त थियो, अब there are lots in my plate होइन, तर पनि अब how do I like get हुन्छ नि मेरो फ्युचर, मेरो बच्चाहरूको फ्युचर चाहिँ नि कसरी गर्ने भन्ने एउटा रेस्पोन्सिबिलिटिज र बाउन्ड्रिज, त्यो बाउन्ड्रिजमा मात्र कन्स्ट्रिक्टेड थियो भनेदेखि अहिले आएर चाहिँ नि success is different for me कि the meaning of the success is deeper down to me. So पहिला कस्तो हुन्थ्यो भनेदेखि मेरो डे टु डे लाइफमा चाहिँ नि ओके, म जबमा नगइकन मेरो आफ्नो चाहिँ नि मेरो लाइफ अगाडि बढ्दैन भन्ने फिल हुन्थ्यो कि मलाई चाहिँ नि। So I have to There मैले कति मेरो चाहिँ नि टाइमहरूलाई पनि मैले एउटा बाउन्ड्रिजमा राखेर, टाइमहरूलाई पनि मैले कस्तो भने I have to do this भनेर एउटा ट्रेड गरे जस्तो कि मेरो टाइमलाई नि, यता मेरो बच्चाहरू छ, यता मेरो फुल टाइम जब छ, होइन? So I had to do the trading kind of things कि म त्यो नगइकन मेरो बच्चाहरूको फ्युचर, मेरो आफ्नो दिन चल्दैन भने जस्तो थियो भनेदेखि अहिले आएर चाहिँ नि मेरो कस्तो भएको छ भने I don't have to trade my time कि मैले मेरो टाइमलाई चाहिँ नि कुनै पनि कम्प्रोमाइज गर्नु पर्दैन, किनभने मोर फ्लेक्सिबिलिटी अनि more hour, like more time with my family। हुन त मैले आफ्नो फुल टाइम जबलाई पनि राखेको छु, तर अहिले आएर चाहिँ नि not only responsibilities, I am creating my life in a different way कि कस्तो भनेदेखि पहिला चाहिँ नि रेस्पोन्सिबिलिटी गर्नुपर्छ है भन्ने थियो भने अहिले चाहिँ नि रेस्पोन्सिबिलिटी पनि छ र I am building my life, I am building something great for my family and for myself भन्ने जस्तो कुराले चाहिँ नि मैले डिफ्रेन्ट छुट्टै किसिमको चाहिँ नि पाएको छु। त्यो चाहिँ नि के भएको छ भने मेरो आफ्नो पर्सनल ग्रोथ र मेरो आफ्नो चाहिँ नि प्रोफेसनल ग्रोथ दुइटैलाई चाहिँ नि टाइमलाई चाहिँ नि ट्रेड नगरिकन, कुनै पनि टाइमलाई कम्प्रोमाइज नगरिकन। अब पहिला कस्तो हुन्थ्यो भने यति टाइम चाहिँ नि मेरो फ्यामिलीलाई दिन्छु, यति टाइम म जबलाई छुटाउँछु, that's it। अब चाहिँ नि मैले कस्तो भएको छ भने मेरो यो बिजनेसले गर्दाखेरि चाहिँ नि मैले कुनै एउटा पर्टिकुलर टाइम छुट्याउनु परेको छैन। त्यो के त बिजनेसको पोटेन्सियलले दिएको छ, बिजनेसको फ्लेक्सिबिलिटीले दिएको छ। मैले यता बच्चाहरूसँग टाइम स्पेन्ड गर्दा गर्दै मेरो बिजनेस पनि रन भइरहेको छ। That's how I take day to day life, creating something different to move ahead in my life है। त्यसको लागि चाहिँ नि म अहिले त्यो कुरालाई चाहिँ नि सक्सेस ठान्छु। It's not only income only। Income त हामीलाई छँदैछ, आफूले सपना देखेको कुरा पुरा गर्न एउटा राम्रो वेले अगाडि बढ्यो भने इन्कम छ। त्यो इन्कमलाई मात्र सक्सेस भन्दिनँ म। एउटा मैले चाहेको कुरा मेरो आफ्नो टाइममा गर्न पाउनुलाई that is my success। अनि अर्को कुरा पर्सनल र professional growth, and I don't have to compromise my time for my kids, होइन? मेरो अब यता म इन्कमतिर लागौँ कि यता फ्यामिलीतिर लागौँ भन्ने मलाई त्यस्तो दुईवटा हाल्नु परेको, दुईवटा खुट्टा कता राखौँ भन्ने परेको छैन कि अब चाहिँ नि मेरो चाहिँ नि plan B source of income पनि योबाट भइरहेको छ है। यता whether it's a family time, whether it's a festivals, whether it's a kids activities, जहाँ पनि म चाहिँ नि फ्लेक्सिबल रूपमा चाहिँ नि जान पाइरहेको छु, त्यो इन्भल्भ भइरहेको छु। अनि त्यो गर्दा गर्दै चाहिँ नि मेरो यता इन्कम पनि जेनेरेट भइरहेको छ बिजनेसले गर्दाखेरि। That's how I take my success है before coming in this business। So back to you, Di।
Wow.
Thank you so much for your wonderful answer. Eh? Yes, it's true, right? Being a mother of three kids and full-time काम गर्दा गर्दा you are still doing the business. भनेपछि we are building a legacy. यो चाहिँ हाम्रो एउटा foundation. We are building the path to the success where we get to हुन्छ नि हाम्रो फ्युचर जेनेरेसनको लागि, आफ्नो बच्चाहरूको लागि पनि हामीले बिल्ड गरिरहेछ नि, होइन? अनि म के भन्न चाहन्छु भने all the moms, those who are watching us right now है, इन्सपायर हुनुहोस्, because ममहरू प्रायः जस्तोकोमा चाहिँ धेरै एक्सक्युजेस हुन्छ क्या। अलवेज एक्सक्युज चाहिँ के हुन्छ भने बच्चा, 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 I don't have time, I have to like हुन्छ नि, बच्चालाई एकदमै धेरै हेर्नुपर्छ, मैले यो गर्नु सक्दैन भनेर भनेर भन्छ है। So see, look at her being a mom of three, job and the entrepreneur, wonderfully handling it, right? गर्नु सक्छ नि, त्यहाँनिर एक्सक्युज चाहिँदैन नि, राइट? गर्नु चाह हुनु पऱ्यो, गर्नु पऱ्यो। अनि रिजन चाहिँ हाम्रो के हुन्छ बिगेस्ट why भन्दा त आफ्नो फ्युचरको साथसाथमा आफ्नो फ्यामिली, बच्चाहरूको फ्युचर हामीले बिल्ड गर्दैछ नि, होइन? त्यो गर्नु चाहिँ कति मजाले सबै कुरा हुन्छ त। Mom, all the mom out there, please inspire हुनुहोस्। We are mom, we all are mom, we are doing it, so you can do it too है। यो बिजनेस कस्तो छ भने फ्यामिली टाइम बिजनेसको लागि छुट्टै दिनुपर्छ, फेरि बच्चा, जब, we all are working. दिजुको traditional business छ, I have a full time job, but I'm still doing a business, मेरो online business, and I'm so happy. कस्तो मजाले टाइम म्यानेज भइरहेछ, राइट? त्यो साथसाथमा चाहिँ you will inspire your own kids चाहिँ। Look at this, mom can do it, we can do it, होइन? They will be a proud kid. So त्यही आज यति नै भन्छु, बाँकी प्लस चाहिँ दिजुले मेरो दिदीले गर्नुहुन्छ। Thank you so much, Anjana, once again.
त्यही त, वन्डरफुल एन्सर है बहिनी। त्यही त, म चाहिँ के भन्छु भने अब हामीले यो सबै अहिले गरिरहेको के को लागि त? त्यही बच्चाहरूको लागि त नि, होइन? उनीहरूको फ्युचरको लागि त गरिरहेको छ नि। सो बच्चाहरू एक्सक्युज भनेर चाहिँ उहाँहरूको एक्सक्युज लिएर चाहिँ नबस्नुहोस्, किनभने हामीले उहाँहरूकै फ्युचर, उहाँहरूकै लिगेसी हामीले बिल्ड गर्दैछ है। सो त्यही भएर all the mom out there, please get inspired by हाम्रो अञ्जना बहिनी। हेर्नुहोस् है, आफूले चाह्यो भने के चाहिँ हुँदैन? Anything is possible. यो चाहिँ हाम्रो अञ्जना बहिनीले प्रुभ गर्नुभएको छ है। अञ्जना बहिनी मात्रै होइन, हामी सबैजना ममप्रेनर्सहरू जो चाहिँ यो डिजिटल बिजनेसमा के अरे इन्भल्भ हुनुभएको छ, उहाँहरू सबैले प्रुभ गर्नुभएको छ कि nothing is impossible for us भनेर है। सो यही भन्दै आज चाहिँ म के अरे अब हाम्रो यहाँ अलिकति कमेन्ट्सहरू पनि आएको छ है, कमेन्ट्सहरू पनि पढ्दै गरौँ है, सबैजनालाई इन्भल्भ गराउँदै गरौँ है। हाम्रो सिमिक भाइ आउनुभएको रहेछ। He's my mentee. Sorry, he's my mentor. I'm so sorry. Simrik भाइ, टङ स्लिप है, हाड नभएको जिब्रो भन्छ है। सो हेलो हेलो, नमस्ते भन्नुभएको रहेछ भाइले। अनि भाइले फेरि पनि लेख्नु भएको छ, टु अल wonderful didis अरे, shine with Anjana ji, always inspiring.
Oh, thank you so much for your kind words.
Thank you, Simrik bhai. Thank you.
Thank you भाइ। हाम्रो रबिन्स भाइले पनि लेख्नु भएको रहेछ उहाँ, Hare Krishna, our three great leaders watching live from Nebraska.
Thank you, Robin.
Thank you, Robin.
Hare Krishna.
Namrata Dahal, हाम्रो business partners all the way from Boston, उहाँले भन्नुहुन्छ, हेलो नमस्ते सबैजनालाई। नमस्ते नम्रता, thank you for watching live from Boston. मैले अघि भने। Oh, another amazing mom, entrepreneur है, सुनिता गौतम। Hello to our wonderful दिहरू, नमस्ते अरे। नमस्ते सुनिता, thank you for watching live from Seattle. त्यो चाहिँ भन्नु बिर्सेँ। Oh, Sobana S and Co. Watching from Rochester, NY. Thank you so much. It's a new name for me.
Sobana बहिनी, yeah. Okay, yeah. Another dashing personality.
हुन्छ होला अरे, one of our top leaders plus हाम्रो मेन्टर, झन्डै मैले पनि मेन्टी भन्ने रहेछ। के हो त्यो दिदीहरू watching live from NYC from home, मैले नि भनिदिएको चाहिँ।
Trio दिदीहरू।
Good to see all super mom in our amazing platform. Yes.
Thank you, thank you, thank you so much है
We are a super mom. Yes, we are a super mom.
Okay, के अरे नेक्स्ट क्वेसनमा गइहालौँ होला है बहिनी। नेक्स्ट क्वेसन चाहिँ म राख्न चाहन्छु है। Family seems very important to you. It's not only to you, सबैलाई हो है। How has your family shaped the woman you are today?
Oh, wow. अहिले नै त्यो फ्यामिली अनि वुमन हामीले त्यो हुन्छ नि, अब मम भन्ने बित्तिकै मेरो गुजबम आइहाल्छ के। Just we celebrated International Women's Day है, त्यति बेला पनि कस्तो त्यो आफूलाई अब यही family is very important for me है। फ्यामिलीले गर्दा नै कसरी सेप भइरहेको छु भने म आज चाहिँ नि एउटा strong sacrifice bound with the responsibility, अनि त्यसपछि आएर चाहिँ नि more with the to do something in life हुन्छ नि, अलवेज गोइङ फरवर्ड के, not like हुन्छ नि पछाडि हेर्ने, मैले के गरिरहेको छु भन्ने त्यो सोच्नुभन्दा पनि I have to do it, I have to do it भन्ने त्यो एउटा लभ सेक्रिफाइस चाहिँ नि मलाई फ्यामिलीले दिएको छ। Because of the family I'm in this amazing platform दिएँ है। म चाहिँ नि फ्यामिलीले गर्दा नै जे छु, म आज फ्यामिलीले गर्दा नै छु। My loving and supporting husband, my three lovely kids, my like my mother, my dad, my parents, my siblings, होइन, their family. It's being like I'm stronger, stronger every day. I'm becoming stronger because of my family है। त्यो फ्यामिलीले गर्दा नै म एउटा चाहिँ नि आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केको छु दि होइन। आफ्नो it's not for the family only, मेरो आफ्नो करियर, मेरो आफ्नो चाहिँ नि पर्सनल डेभलपमेन्ट, जसरी म अहिले हजुरहरू सामुने यत्रो ग्लोबल्ली म हजुरहरू सामुने बोलिरहेको छु, it's because of the family है। किनभने जति पनि हामीले फ्यामिलीको लागि गर्छौँ, फ्यामिलीको लागि स्ट्रङ हुनुपर्छ भन्नु नै हामी आफूमा नै त्यो के हुन्छ भने बिल्डअप, आफ्नो नै आफू बिल्डअप भएर, आफू स्ट्रङ भएर अगाडि बढ्नु हो कि। सो यो कुरामा चाहिँ नि म एकदमै फ्यामिलीलाई चाहिँ नि एकदमै इम्पोर्टेन्स दिने। म मात्र होइन, आज जतिजनाले हेर्नु भएको छ, मेरो स्टोरीसँग उहाँहरूले रिलेट गर्नुहुन्छ। So because of the family we are here है। सो हजुरहरू सामुने म बोल्ने, म चाहिँ नि यसरी आफ्नो कम्फर्ट जोनबाट निस्केर केही गर्नुपर्छ है, म र मेरो फ्यामिलीको लागि, मैले नगरिकन मेरो फ्यामिलीलाई हुँदैन भन्ने कुरालाई चाहिँ नि लिएर म अगाडि बढिरहेको छु। अनि त्यो माया, त्यो स्ट्रेन्थ, त्यो अहिले जति पनि मैले सेक्रिफाइस गरिरहेको छु नि, these all are for my family है। अनि भन्दै गर्दाखेरि पहिला कस्तो हुन्थ्यो भने लाइफ चाहिँ नि it's all about एउटा, मैले अघि पनि मेरो आन्सरसँग भनिहालेँ, एउटा बाउन्ड्रिज मात्र थियो कि लाइफमा सट्ट एउटा चाहिँ नि एउटा देखाएको बाटो, जसरी हामी हुर्केर पढ्यो, राम्रो गुड ग्रेड्स लिएर आयो, पढ, अनि आफ्नो डिग्री गर, अनि त्यसपछि जागिर खाऊ, that's it के। त्योभन्दा अब अहिले आएर चाहिँ नि मलाई फ्यामिलीले गर्दा नै यो बिजनेसमा आउने, केही गरौँ लाइफमा, आफ्नो फ्यामिलीलाई, आफ्नो बच्चाहरूलाई पनि लेगेसी दिउँ, उनीहरूलाई पनि एउटा इन्डिपेन्डेन्ट बनाऊँ होइन, केही गर्नुपर्छ है। त्यो एउटा पढेर मात्र हुँदैन, त्यो एउटा सोझो माइन्डसेटबाट अब हामीले चाहिँ नि त्यो जे गरिरहेको छ त्यहीमा मात्र बसिरहने होइन कि आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर आफूमा चेन्ज ल्याउनु पर्छ है भन्ने कुरा चाहिँ नि मैले अहिले सिकेर चाहिँ नि अगाडि बढिरहेको छु। अनि जहिलेदेखि यो बिजनेसलाई पाएँ, 2 वर्षदेखि मलाई पछाडि फर्केर हेर्नु परेको छैन कि अब चाहिँ नि म अगाडि नै जान्छु है। त्यो स्ट्रेन्थ मलाई कसले दियो त? फ्यामिलीले दियो। फ्यामिलीको सपोर्ट, फ्यामिलीको लभ नभएको भए आज कोही पनि आफूले सोचेको ठाउँमा हुँदैन। सो त्यो भएको भएर it's like मैले गरेँ, मेरो सपना पुरा गर्न गरेँ, त्यो it's like हुन्छ नि रिलेटेड टु फ्यामिली होइन। अब कस्तो छ भने हो, बच्चा भोलि पर्सि आफूले त आफ्नो लागि त बाटो बनायो, तर आफू सँगसँगै आफ्नो फ्यामिली, फ्यामिलीबाट बाहिर गएर कम्युनिटिज, कम्युनिटीबाट बाहिर गएर आफ्नो पुरा होल लाइक टिमलाई नै लिएर चाहिँ नि म अगाडि बढिरहेको छु। मेरो मात्र होइन कि मेरो मात्र फ्यामिलीको लागि म गर्दिनँ कि मसँगै जोडिरहनु भएको जो जो निडी हुनुहुन्छ, मसँगै जोडेर अहिले बिजनेसमा आइरहनु भएको छ, उहाँहरूसँगै एकअर्कासँग कोलाबरेट गरेर अगाडि बढ्न पाउनु नै मेरो लागि बिगेस्ट अचिभमेन्ट हो। फ्यामिलीले गर्दा नै म यसरी चाहिँ नि सेप हुँदै अगाडि बढिरहेको छु दी।
असम, असम, असम बहिनी। त्यही त, फ्यामिली त अब जसको लागि पनि इम्पोर्टेन्ट नै हो होइन, तर जुन चाहिँ फ्यामिलीले चाहिँ एक अर्कालाई सपोर्ट गरेर अगाडि बढ्छ, त्यो फ्यामिली चाहिँ एकदमै सुखी हुन्छ भनेको चाहिँ अब पहिलादेखि नै मैले बच्चादेखि नै आफ्नो मेरो आमा पेरेन्ट्सहरूले पनि भनिराख्नु भएको थियो है। सो चाहिँ त्यो चाहिँ अहिले आएर बुझ्दैछु क्या मैले, मतलब उहाँहरूले चाहिँ के भन्नुभएको रहेछ भन्ने चाहिँ अहिले आएर फ्यामिलीको सपोर्ट नभएको भए गाह्रो चाहिँ हुने रहेछ यो बिजनेसमा होइन। फ्यामिलीको सपोर्ट छ भने, उहाँहरूले अन्डरस्ट्यान्डिङ गरिदिनु भयो भने चाहिँ होइन, उहाँहरूले नै पहिला जज गरिदिनु भएन भने चाहिँ एकदमै अगाडि बढ्नु सजिलो हुने रहेछ है। Thank you so much बहिनी। कुसुम बहिनी, केही छ?
सबै कुरा त हजुरहरूले भनि नै सक्नुभयो। त्यसमा अलिकति सानो कुरा चाहिँ म के भन्छु, फ्यामिली सबैको लागि इम्पोर्टेन्ट होइन, most important parts of our life है। फ्यामिली हाम्रो स्ट्रेन्थ पनि हुन्छ, at the same time family हाम्रो विकनेस पनि हुन्छ। At the same time there are so many role खेल्छ फ्यामिलीले होइन। र जो जसको फ्यामिलीले सपोर्ट गर्छ, it's a happy life, happy to go that path हामीले चुज गरेको जुन जर्नीलाई राम्रो हुन्छ। तर कतिजनाको फ्यामिलीहरूले सपोर्ट गर्दैन, स्पाउस या हस्बेन्डले या वाइफले होइन। अनि म चाहिँ आज एउटा सानो के भन्न चाहन्छु भने सपोर्ट गर्नुहोस् आफ्नो पार्टनरलाई होइन, किनभने एक अर्कालाई सपोर्ट गरेर रथको दुई पाङ्रा, एउटा पाङ्रा उयो गऱ्यो भने त एउटा पाङ्रा मात्रै कति नै टाढो जान्छ, टुट्छ नि त काहीँ न काहीँ आएर त होइन। एउटा उयसमा आएर दुईजना सँगसँगै गयो भने त्यो कति राम्रो हुन्छ होला। र भविष्यमा त जसले गरे पनि एट the and फ्यामिलीको नै राम्रो हुने हो नि त फ्युचर त होइन। मसँग मेरो होल फ्यामिलीको जोडेको छ नि होइन। लास्टमा गएर चाहिँ कम्युनिटी तपाईँले भन्नुभयो, लास्टमा गएर चाहिँ हामीसँग जोडिने हरेक पार्टनर्सहरू आउँछ, उहाँहरूको फ्यामिली, हामीले सबलाई इन्सपायर गर्ने हो नि त होइन। त फर्स्ट स्टार्टिङ चाहिँ अब फ्यामिलीबाट जति सपोर्ट हामीले पायो भने त्यति हामीलाई चाहिँ अझै धेरै ऊर्जा, हामीलाई अझै धेरै कन्फिडेन्ट, एउटा ढुक्क हुने पाटो हुन्छ कि त्यो। त्यही भएर चाहिँ एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ। एट the and We are building a legacy for our kids भन्दाखेरि मात्रै नभनेर फर the whole family नि, होइन? सो त्यति नै भन्नु चाहन्छु। Thank you so much.
अगाडि बढौँ होला है क्वेसनमा। नम्बर थ्रीको क्वेसन चाहिँ अब सिमिलर बहिनीले एन्सर दिइसक्नुभयो है। So let's go to number 4 होइन, कुसुम बहिनीको लागि है यो चाहिँ, कुसुम बहिनी।
All right, number 4 question to Anjana ji is, was there a specific turning point when you felt I need something more flexible or more meaningful?
Wow, what a question. Yes, definitely है। त्यो टर्निङ पोइन्ट सबैको लाइफमा आउँछ। अनि त्यो टर्निङ पोइन्ट चाहिँ नि कहिले भएको थियो भनेदेखि नि, यस, जब चाहिँ नि म, I just want to share, like during the COVID है, जब म कोभिडमा चाहिँ नि घर बसेको थिएँ नि, होइन, सो कोभिडमा घर बस्दाखेरि मलाई के भयो भनेदेखि चाहिँ नि, म त एज अ मेडिकल फिल्डमा म ले अफ पनि भएन, झन् मेरो त त्यो कस्तो भयो भने मैले त झन् इनपुट दिनुपर्ने, झन् मेरो स्केड्युलहरू झन् धेरै धेरै आवर्स काम गर्नुपर्ने भयो, किनभने म हेल्थ केयर सेक्टरमा भएको भएर मोर डिमान्डिङ भयो मलाई कोभिडको टाइममा है। त्यो हजुरहरू जसले पनि आज हेरिरहनु भएको छ, हजुरले रिलेट गर्न सक्नुहुनेछ। तर मेरो हस्बेन्ड, मेरो अरू फ्यामिलीहरूले चाहिँ नि के भन्नु, उहाँहरू चाहिँ नि घरमा बस्नु पर्यो। सो लाइक मलाई कस्तो भयो भने लाइफ is uncertain, के भोलि के हुन्छ we don't know, the COVID had taught us that होइन। अनि त्यति बेला चाहिँ नि मैले के सोचेँ भनेदेखि मेरो पनि जब नभएको भएदेखि what else, like के हुन्थ्यो त? सो हामी अहिले डिफ्रेन्ट यो अब्रोडमा भएर त यहाँको सिस्टम राम्रो भएर गभर्मेन्टले हामीलाई नेसेसिटी गर्नलाई पुरा गर्नको लागि समथिङ सपोर्ट गरिदियो, तर नेपालमा कस्तो हाहाकार भयो होइन। हामी पनि नेपालमै भएको भए हामीलाई पनि त्यस्तै हुन्थ्यो होला, या हामी जहाँसुकै हौँ, not only in Nepal. मलाई चाहिँ नि त्यति बेला सोच्न एकदमै बाध्य बनायो कि so we should have a another source of income, we should have a plan B source of income है, एउटै इन्कम सोर्सले हुँदैन भन्ने चाहिँ नि भएको थियो मलाई। कोभिडमा त झन् धेरै नै भयो। That was my turning point कि अब चाहिँ नि केही गर्नुपर्छ। सो बिफोर कोभिड अल्सो मलाई चाहिँ नि पहिला अब कस्तो हुन्थ्यो भने एज अ मम होइन, एज अ पेरेन्ट्स, अब हस्बेन्डको पनि लाइक सपोर्ट साथ अब मेरो पनि छ, तर expenses are like not limited के, एक्सपेन्सेस त लिमिटेडै छैन कि not only three kids, like with any जति पनि नम्बर्सको किड भए पनि लाइक हाम्रो लाइक आफ्नो फ्युचर, फ्यामिलीको फ्युचर, बच्चाहरूको एजुकेसनदेखि लिएर अब अहिले हजुरहरूलाई थाहा नै छ कति एक्सपेन्सेस छ होइन। झन् अहिले चाहिँ नि इकोनोमिक क्राइसिसहरू, इन्फ्लेसनहरू भइरहेको टाइममा चाहिँ नि फाइनेन्सियलले कति चाहिन्छ त हामीलाई, एउटै इन्कम सोर्सले हुँदैन, पुग्दैन है भन्ने चाहिँ नि मलाई पहिला पनि थियो होइन, केही गर्न पाए हुन्थ्यो भन्ने थियो। तर कोभिडले चाहिँ नि झन् हिट गरायो कि मलाई त्यो हुन्छ नि, अब झन् हस्बेन्ड घरमा बस्दाखेरि मेरो नभएको भए के हुन्थ्यो त, म हेल्थ केयर सेक्टरमा नभएको भए के हुन्थ्यो त, म पनि त ले अफ भएर हामी दुइटै पेरेन्ट्स घरमा बस्नु पर्थ्यो नि त होइन। सो त्यो भएको भएर त्यो कारणले गर्दाखेरि जब कोभिडमा चाहिँ नि अलिअलि फ्री टाइम भएको थियो, त्यति बेला स्क्रोल गर्दा गर्दै सोसियल मिडियामा चाहिँ नि, फेसबुकमा चाहिँ नि मैले यो बिजनेसको बारेमा थाहा पाएँ होइन। अब थाहा पाउन साथै एक्सन टेक गर्न मन लागेन, that's natural होइन। अब जसलाई पनि अब अनलाइन अनलाइन भनेको छ, के अनलाइन को मान्छे देखेको छैन, केही देखेको छैन, के होला कस्तो होला भन्ने मलाई फिल भयो। तर जब चाहिँ नि 2 इयर्स अगाडि चाहिँ नि जब मैले चाहिँ नि ए यो केही त रहेछ है, आफ्नै कम्युनिटीको, आफ्नै नेपाली कम्युनिटीकै मान्छेहरूले गरिरहनु भएको रहेछ, उहाँको एड देख्दा सबै देख्दाखेरि चाहिँ नि यो बिजनेसको बारेमा थाहा पाएँ। जब मैले एक्सन लिएँ, that was my turning point. अनि पहिला सुरुमा चाहिँ नि कस्तो फिल भएको थियो भने लाइक म गर्न, मेरो त बिजनेस ब्याकग्राउन्ड पनि होइन, मलाई बिजनेसको बी पनि थाहा छैन, फ्यामिलीमा कसैले बिजनेस गर्ने भन्यो भने ए बिजनेस त गर्ने होइन नि, किनभने हाम्रो माइन्डसेटै त्यस्तो थियो, हामी ग्रो अप भएको नै त्यस्तै कारणले नै लाइक होइन, पढ राम्रोसँग एजुकेसन लिऊ अनि सर्टेन पढिसकेपछि डिग्री लिऊ अनि जब गर आफ्नो फिल्डमा अनि आफ्नो चाहिँ नि लाइफ सेक्योर हुन्छ, यही नै सिकेर आएको थियो। तर जब बिजनेस गर्नुपर्छ है भन्ने एउटा सोचले जब यो बिजनेसको बारेमा थाहा पाएँ अनि त्यसपछि चाहिँ नि एक्सन लिएर भित्र पस्दाखेरि चाहिँ नि wow, what a amazing community है, एकअर्कालाई साथ सपोर्ट गर्ने अनि एकअर्कालाई कहाँ चाहिँ नि हेल्प चाहिन्छ, कसरी अगाडि बढ्ने। सो हामीले घरैबाट बसेर डिजिटलाइज लाइक यही सोसियल मिडिया युज गरेर चाहिँ नि इन्कम जेनेरेट गर्न सक्छौँ है भन्ने कुरा जब थाहा पाएर अगाडि बढ्दै गएँ, this is my turning point. अहिले आजसम्म आइपुग्दाखेरि अब सक्सेस माइलस्टोन आफ्टर माइलस्टोन होइन, बिजनेस ब्लेसिङ्सहरू पनि लिन पाउँदाखेरि चाहिँ नि I'm so much blessed and happy. अब यही कुरालाई चाहिँ नि मेरो एउटा टर्निङ पोइन्ट भन्छु म। मैले त्यति बेला एक्सन नलिएको भएदेखि आज म जे गरिरहेको थिएँ, हुन त मैले यो I do love my profession होइन, तर यो प्रोफेसनलाई पनि अब बिस्तारै बिस्तारै चाहिँ नि म फुल टाइम चाहिँ नि बिजनेसलाई गर्ने चाहिँ नि एउटा गोल्स भिजन लिएर अगाडि बढिरहेको छु। सो बिजनेसले गर्दा नै मेरो चाहिँ नि टर्निङ पोइन्ट भयो 2 इयर्स अगाडि। I would say that the back to you.
Thank you so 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 much है। वाउ, सबैको हुन्छ turning point, right? You are absolutely right. For example, दिजूको पनि छ, मेरो पनि छ, मेरो पनि टर्निङ पोइन्टहरू छ 2020मा। Of course COVID happened and so many things happened होइन। अब जस्तो कि आफ्नो फ्यामिली मेम्बरतिर रिलेटिभ्सहरू लुज भयो, जब बिजनेस डामाडोल भयो नेपालमा, right? So so many things. यहाँ पनि अब जस्तो फर इक्जाम्पल मेरै लिउँ भन्दाखेरि म पनि एक्लो भयो अर्न बेसिसमा, काम त छ, गऱ्यो होइन, यति गऱ्यो, तर एउटा पोइन्टमा यस्तो भयो कि अनि त्यसपछि जति धेरै प्रेसर हुँदै गयो होइन, तपाईँको दिमागले राम्रो काम गर्नु नसकेपछि तपाईँको चाहिँ धेरै कुराहरू इस्युजहरू हुँदै आउँदो रहेछ। हेल्थ इस्युजहरू डेफिनेटली हुने नै भयो त्यसबाट होइन, गर्दै आउने रहेछ। त्यसपछि कामहरू up and down, lay off भयो हुने, त्यसपछि फेरि रिस्टार्ट गर्नुपर्ने। अनि त्यतिखेरबाट नि मलाई पनि के त्यो योले त भएन क्या, अब त्यो हुँदै हुँदैन, मेरो त ब्याकअप प्लान त केही पनि छैन। सी, अब तपाईँले बिरामी भयो, धेरै बिदा माग्यो भने तपाईँलाई जबबाट रिप्लेसमेन्ट खोजिहाल्छ होइन, फेरि तपाईँ काम खोज, रिस्टार्ट गर, कति गाह्रो छ त। I need some backup plan. तर मलाई बिजनेसको ब्याकग्राउन्ड, मलाई बिजनेसको तपाईँले भने जस्तो बी पनि थाहा छैन मलाई, त्यो म बिजनेसको ब्याकग्राउन्डबाटै नआउने मान्छे। I was also raised the same way नि, स्टडी एउटा जाऊ, राम्रो एजुकेसन लिऊ है, राम्रो जागिर खानुपर्छ, भोलि चाहिँ गाह्रो होला नि, त्यही त सुन्दै आएको हो नि होइन। अनि बी पनि थाहा छैन। I was looking to do something, but what, मलाई एकदमै म उयसमा छु कि, तर I'm looking something के आइडिया छैन है। अनि हुँदा हुँदा 2023मा चाहिँ सुषमाजीको आएको थियो, तर skeptical mind, was busy with my own responsibility, own स्ट्रेसमा गइरहेको, मैले उयो भएन है। पछि गएर चाहिँ त्यसको एक डेढ वर्षमा चाहिँ I was like shocked है। मेरो आफ्नै ज्वाइँ जो चाहिँ अहिले मेरो मेन्टर हुनुहुन्छ, म यो कुरा भनिरहेको छु, बारम्बार आइरहेको छ कि यो यही कुरा गर्दा चाहिँ ऊ नै आयो। उसलाई पनि मैले ऊ टिनेजदेखि देखेको, ऊ मेरो ज्वाइँ भन्दा मेरो भाइ हो होइन, we are like a buddies. अनि उसको ट्रान्सफर्मेसन विदिन ए इयरहरू देख्यो होइन। उयो गर्दै कहाँ हो भन्दा पछि स्क्रोल उसलाई एकदमै स्टक गर्नु थाल्यो, गर्दा त सुषमासँग लिङ्क रहेछ होइन। So what I did was, no, okay, म त हेर्नु पऱ्यो के हो हुन्छ नि, एक किसिमको त्यो भयो होइन। When then I paid 149 refundable fee, 30 days money back guarantee fee तिरेर म भित्र छोएर जब मैले त्यो एटवटा भिडियोज हेरेँ नि, त्यतिखेर मेरो गुजबम पुरा आयो कि म त अहिले नै जान्छु, म अहिले नै गर्छु हुन्छ नि, I didn't wait for the, अहिले नै गर्छु भने यस्तो भयो। So that was the day मेरो टर्निङ पोइन्ट भनौँ मेरो लाइफको होइन। अनि I started and now look at me, I am so happy what I'm doing कि I love it. Thank you so much. मैले बढी बोल्यो होला दिजु।
ठिक छ, ठिक छ। होइन होइन, आफ्नो आफ्नो त सेयर गर्नु त पाएँ।
अब हामी आएको कारणै हामी चाहिँ नि कसरी चाहिँ नि यो बिजनेसमा आयौँ, हाम्रो ट्रु स्टोरी हो नि त होइन। We are a real people, real business and real earning we are doing होइन। हामी एकअर्कालाई साथ सपोर्ट गरेर यस्तो बिजीको बावजुद पनि हामी कति चाहिँ नि सक्सेसफुली अगाडि बढिरहेको छौँ त। सो एनी वान can relate. हामी एकअर्कासँग रिलेट हुँदै हुँदै नै हामी अगाडि बढिरहेको छौँ भने we are happy to share our journey and story है। त्यही भएर नि।
हो नि। Thank you so much दुवैजना बहिनीहरूलाई है। योभन्दा म के अरे फेरि कमेन्ट्सहरू आएको छ है। ए कमेन्ट्स एकछिन है, हामी अघि मनोज भाइसँग थिएँ है। ओके, यहाँ चाहिँ छ ल कुसुम बहिनीको लागि।
ऊ मेरो मेन्टी हो। उहाँ एकदम म उसमा इन्सपायर हुन्छु, उसको यति सर्ट टाइममा यति धेरै ग्रोथ होइन, उसको इम्प्रुभमेन्टहरू देखेर चाहिँ I'm really inspire with him है। अनि वाचिङ लाइभ फ्रम एनवाइसी, नमस्ते everyone, thanks for sharing about this wonderful platform and its life changing opportunities. You're absolutely right, Tashi, thank you so much.
Thank you भाइ, thank you so much. Saru बहिनी, hello everyone watching from Ohio अरे सरू बहिनी।
Thank you,
Hello. Thank you so much for supporting us.
She's also
हाम्रो याङजी।
हेलो दिदीहरू, watching live from San Diego. हाम्रो वान अफ the ऊ पनि यङ नै हो।
एकदमै यङ।
Young entrepreneur in our business. She is also very new.
Okay, यो चाहिँ म पढ्छु है। हाम्रो मनोज भाइले लेख्नु भएको छ, "Hats off to you, Anjana दिदी. I am always inspired by your patience, consistency and hard work. I have learned so much from you and I truly appreciate you sharing your wisdom with all of us. You are truly a superwoman."
Thank you so much. Thank you so much. I'm so much glad.
Absolutely right.
Thank you for your kind words.
Okay, त हाम्रो Chhiring
Namaste everyone watching live from California. Chhiring हाम्रो अर्को entrepreneur है, business partner.
हाम्रो छिरिङ Chhiring पनि होइन, छिरिङ।
You're looking so beautiful in this picture, Chhiring.
त्यही त, छिरिङ पनि कस्तो राम्रो देखेको। हाम्रो सिमरिक भाइले "Wow, great, real true story" अरे है। Thank you so much है, जसले पनि हामीलाई हेर्नुहुँदैछ, सपोर्ट गरिराख्नु भएको छ। Thank you so much, thank you, thank you, thank you है। Let's go back to, अब हामी करिब करिब अन्तिम अन्तिमतिर नै आइपुगेको छौँ है। बहिनीलाई मलाई अलिकति क्वेसन चेन्ज गर्नु मन लाग्यो है।
You are the host.
किनभने number 5, it's almost, it's like बहिनीले यसको पनि एन्सर करिब करिब दिइसक्नु भएको छ। So let's go to number 6 है। What is one thing people see online about you and one thing they may not know about you?
Wow. Wow.
One thing they may not know about
किनभने हामीलाई त अब अगाडि त एउटा देख्छ होइन, तर अब हामी रियलमा फेरि कसैले त डिफ्रेन्ट पनि देख्न सक्छ नि त होइन। त्यही भएर आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ हेर्ने पनि है। सो बहिनीको चाहिँ के चाहिँ छ त्यस्तो हामीले नजाने, किनभने तपाईँलाई त हामीले त एउटा पर्सनालिटी देखिरहेको छ, चिनिरहेको छ नि है। सो हामीले नदेखेको पार्ट चाहिँ भनिदिनुहोस् न बहिनी।
Oh, नदेखेको पार्ट भन्दा पनि नि, पहिला before coming in this business I was like little bit हुन्छ नि, कसरी टाइमलाई म्यानेज गर्ने भन्ने थियो हुन्थ्यो मलाई होइन। ब्यालेन्स, अब कसरी ब्यालेन्स प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ नि कसरी ब्यालेन्स गर्ने भन्ने हुन्थ्यो होइन। It's not about like stressing out, but like हुन्छ नि, वरिङ, कसरी स्मुथली लग्ने है सबै कुरालाई भन्ने हुन्थ्यो पहिला before coming in this business. तर after coming in this business के भयो भनेदेखि everything is possible है। It's in your hand. You can control your time. You need not to be under anybody's के कसैले तिमीलाई वाच गर्दैन, कसैले तिमीलाई जज गर्दैन। You are the owners of this business and you are a independent business owner of your business भन्ने कुरा चाहिँ नि एउटा चाहिँ नि ममा छ के होइन। अनि यो बिजनेसमा पनि जसले पनि आज हेरिरहनु भएको छ, हजुरहरूले ममा पाएको भन्ने कुरा नै त्यही हो कि। किनभनेदेखि एज अ मम, अब जतिखेर पनि ममकै कुरा आउँछ, I'm with that है। म चाहिँ नि त्यही नै हो। एज अ मम कस्तो हुन्छ भने back to back, back to back task हुन्छ कि वान आफ्टर अनदर, यो टाइममा यो गर्छु, यो टाइममा यो गर्छु भने पहिला चाहिँ नि ला कसरी गर्ने होला है भन्ने त्यो एउटा हुन्थ्यो, कन्फिडेन्ट कम थियो, नर्भसनेस थियो हरेक कुरामा। तर अहिले आएर चाहिँ नि oh, I can do it है, एनिथिङ is possible है, nothing is impossible. The word impossible is impossible is I am possible के। त्यो कुरा चाहिँ नि मलाई कसले सिकायो भने यो बिजनेसले सिकायो कि no more excuses, doesn't matter how hard is your situation, you have to do whatever you need to do भन्ने कुरा चाहिँ नि मैले मेरो बारेमा हजुरहरूले सर्च गर्न चाहनुहुन्छ, खोज्न चाहनुहुन्छ भने you can है। मलाई चाहिँ नि डाइरेक्टली कनेक्ट पनि गर्न सक्नुहुन्छ र मेरो पेजमा गएर पनि फलो गर्न सक्नुहुन्छ। It's not about like मेरो चाहिँ नि कुनै पनि डिफ्रेन्ट फेस छैन। Everything is whatever I am speaking today र मेरो पेजमा हजुरहरूले मेरो कन्टेन्टको मार्फतबाट लाइभ भिडियोज जेबाट देख्नुहुन्छ, I am that real person behind this face है। यो मेरो चाहिँ नि म चाहिँ नि रियल पर्सन हो। मैले अहिले गर्न सकेको कुरा भनेको full on with the confident हरेक कुरामा, अनि गर्न सक्छु है, जति पनि म गर्न सक्छु है भन्ने त्यो एउटा कपासिटी झन् बिल्टअप हुँदै गएको छ डे बाई डे। अनि अर्को कुरा चाहिँ नि if you have a dream, so you need to work in your dream. So if you work in that dream with the consistency, with a positive mindset अनि भिजन्स र गोल्स लिएर अगाडि बढ्यो भने definitely you can success, you can Go beyond your success, whatever you are thinking के। मलाई चाहिँ नि अहिले त्यस्तो ममा चाहिँ नि त्यस्तो भइरहेको छ। अनि these are the things you know about me. त्यही कुराले चाहिँ नि म अगाडि बढिरहेको छु अहिले चाहिँ नि, होइन? कसरी चाहिँ नि प्रायोरिटाइज गर्ने, कि के कुरालाई प्रायोरिटाइज गर्ने, which one is a prioritize। अनि त्यसपछि बिजनेसलाई अघि हाम्रो कुसुम सिस्टरले भने जस्तै एक्सक्युजेस गर्छौँ नि हामी ममहरू, धेरै नै एक्सक्युजेस गर्छौँ। Everything we put on the reason with the kids के, हाम्रो बच्चाहरूलाई मात्र लिएर आएर चाहिँ नि हामी अगाडि बढ्छौँ। नो, त्यो एक्सक्युजेस छ। आज मैले लाइक टाइम छुट्याएको टाइममा मैले केही गर्न पाइनँ भनेदेखि म गिभअप कहिले पनि गर्दिनँ कि। डजन्ट म्याटर त्यो लाइक राति 12 ओ क्लक होस् या 1 ओ क्लक होस्, I have to finish that task and then go to bed कि। ममा चाहिँ नि अहिले त्यस्तो एनर्जेटिक, त्यस्तो लाइक एक्साइटमेन्ट हुन्छ नि, गर्नै पर्छ है, मैले आजको छुट्याएको काम आजै गर्नुपर्छ। लाइक अब कहिलेकाहीँ इमर्जेन्सी हुन्छ, मैले प्रायोरिटाइज भनिहालेँ, कुन चाहिँ नि प्रायोरिटी दिने, त्यसलाई प्रायोरिटी गरेर, तर म यो काम गर्दिनँ है, मैले ए होस् आज म यो सक्दिनँ, म भोलि अब यसलाई छोडिदिएँ, म अर्कोतिर लाग्छु भन्दिनँ कि I have to finish that task, then move another task के। मलाई अहिले चाहिँ नि त्यस्तो फिल भएको छ। हजुरहरूले मेरो बारेमा यही नै थाहा पाउनुहुन्छ कि consistency is the must for anything, not only in this business, to move ahead in your life, consistency is the must and no more excuses. अनि च्यालेन्जेस आउँछ लाइफमा, it's a part of life, होइन? च्यालेन्जेस हजुरहरूको लाइफमा, मेरो लाइफमा, जसको पनि लाइफमा आउँछ च्यालेन्जेस, तर त्यो च्यालेन्जेसलाई कसरी चाहिँ नि फेस गर्दै अगाडि बढ्ने, त्यो च्यालेन्जेसलाई ले नै हजुरहरूलाई स्ट्रङ बनाउँछ अगाडि बढ्नको लागि, होइन? च्यालेन्जै लिनु भएन, आफ्नै कम्फर्ट जोनबाट मात्र बसिरहनु भयो भने you never know like what the like अर्को नेक्स्ट च्याप्टर के छ भन्ने कुरा नै हजुरलाई थाहा छैन लाइफको है। सो त्यो भएको भएर life is all about challenging, life is all about ups and downs, होइन? त्यो स्याड मोमेन्टमा, त्यो चाहिँ नि डाउन भएको बेलामा पनि कसरी त आफ्नो कामलाई अगाडि बढाउने, त्यो कुरा चाहिँ नि मैले सिकेर चाहिँ नि आज म अगाडि बढ्दैछु। That's all about me.
म त के अरे, समटाइम्स सोच्छु क्या बहिनीहरूको नि, अब म त अब एउटा एजमा आइसकेँ, होइन? मेरो त अब ग्रान्डसनै भइसक्यो है, 7 वर्षको छ, तर मेरो त्यस्तो ठुलो फ्यामिली पनि छैन क्या। अब म, मेरो छोरी छ अनि मेरो बाबु छ है। तिनजनामा पनि कोही कोही बेला त अब म्यानेज गर्नु कति गाह्रो हुन्छ है। तर तपाईँको सोच्दाखेरि म कसरी म्यानेज गर्नुहुन्छ र पनि यस्तो एक्टिभ हुनुहुन्छ भनेर म तपाईँसँग एकदमै इन्सपायर हुन्छ क्या बहिनी। तपाईँको पेजमा म फलो गरिरहेको है।
एउटा स्टोरी अस्ति म एउटा स्टोरी एउटा सुनाउँछु कि हाम्रो यो अब अहिले लाइभहरू आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किन लाइभहरू हामीले गरिरहेको छौँ, हामीलाई टास्कहरू हाम्रो कोचेसहरूले दिइरहनु भएको छ नि। मेरो एउटा थियो कि I was in a evening shift, होइन? अनि म I like आज कस्तो टायर्ड भएको छु, अब अलिकति त्यहाँ जबमा पनि अलिकति उनै भयो, लाइक बिजी भयो, अब every day is not a same day, होइन? अब लाइभ गर्नु छ, मेरो आजको लाइभ चाहिँ नि म भोलि गर्छु नि त भनेर भनेको, I couldn't sleep के। मलाई त्यो टास्क, त्यो दिनको टास्क मैले सकाएरै सुत्नु पऱ्यो कि। It was almost 12:30, होइन? अनि मैले चाहिँ नि कम्प्युटर अन गरेर म लाइभ गएँ कि, like almost like 15-20 minutes live गएँ, then only I was relief and then I went to bed के। त्यस्तो अब मलाई चाहिँ नि त्यो आफ्नो गर्नुपर्ने टास्क चाहिँ नि नसकाइकन निन्द्रा पनि लाग्दैन भन्ने त्यो एउटा चाहिँ नि अब that's how it's a discipline भन्ने, अब आफूले गर्नुपर्ने काम चाहिँ नि त्यही दिनमा नै सकाउनु पर्ने भन्ने चाहिँ नि अब त्यो मेरो माइन्डसेटै त्यस्तो भइसक्यो कि।
त्यही त है।
त्यो एउटा जस्ट एक्जाम्पल दिन खोजेको मैले, दिदीलाई रोकेँ है।
त्यही होइन होइन बहिनी, एउटा त्यो के अरे रुटिन बसेपछि त्यस्तो हुँदो रहेछ क्या। सो यो बिजनेसले चाहिँ तपाईँको इन्कम जेनेरेट मात्रै होइन, डिसिप्लिन पनि सिकाउँछ भनेर चाहिँ हामीले यहाँबाट सिकिन्छ क्या। तपाईँलाई मात्र होइन, हामीलाई पनि त्यस्तै हुन्छ। अब 28 डेजको ग्रेटिट्युड च्यालेन्ज गर्दाखेरि पनि हामीलाई त्यस्तै फिल हुन्थ्यो क्या, ला आज गरेको छुइनँ, गर्नुपर्छ भनेर जति बेला पनि गर्नु मन लाग्ने क्या, त्यस्तो खालके हुन्छ क्या। टाइम भ्याइ नभ्याइ हुन्छ कि होइन, बरु दुई दुई च्याप्टर एकै दिनमा पढेर हुन्छ कि होइन, तर त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ भन्ने त्यो माइन्डमा बसिरहेको हुन्छ। सो यो बिजनेसले चाहिँ हामीलाई त्यो एउटा डिसिप्लिन पनि सिकाएको छ क्या है। So I am so grateful to this business क्या। त्यही हो कुसुम बहिनी, अब हामी बहिनीको अन्त्यमा ए दुई चारवटा के अरे
म एउटा सानो कुरा भन्न सक्छु।
भन्नु त बहिनी।
टु बी डिसिप्लिन्ड होइन, कन्सिस्टेन्सी, सो सबै के हो भन्दाखेरि माइन्डको खेला होइन। हाम्रो माइन्डलाई चाहिँ ओपन राख्नु पर्यो, रिस्टार्ट गर्नु पर्यो र नेगेटिभ थट आउँछ, It comes along, it's not going anywhere. In fact, positive भन्दा नेगेटिभको एनर्जी झन् स्ट्रङ हुन्छ क्या, होइन? त्यही भएर सँगै हुन्छ दुइटा, तर तपाईँले चुज गर्ने होइन। नेगेटिभलाई पछाडि राख्दै त्यसमा पोजिटिभ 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 हाल्यो भने, प्र्याक्टिस गर्नु भने हाल्यो भने दिमागमा, त्यसपछि बिस्तारै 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 त्यो चाहिँ पोजिटिभ पोजिटिभ हुँदै जान्छ कि त्यो नेगेटिभलाई ओभरकम गर्नु मैले सिकेको अहिले आएर चाहिँ, होइन? अनि लास्टमा आएर चाहिँ मैले अहिले के रियलाइज भएको छ भने it's all our mind के, दिमागमा माइन्डको खेल हो है। अनि जे चिज पनि हुन्छ नि, एउटा जुनै चिज पनि हामीले आज गर्छु होइन, आज गर्दिनँ भोलि गर्छु, नो, त्यसलाई गर्ने त्यो प्र्याक्टिस डिसिप्लिनमा बसेर कन्सिस्टेन्टली अगाडि गयो भने everything is possible in this whole universe भनेर चाहिँ म भन्न चाहन्छु, because I'm experiencing त्यो कुराहरू एक्सपिरियन्स गरिरहेको छु अहिले आएर कि मलाई। सो यस दिदी, thank you so much, sorry for your time.
होइन, के अरे, हाम्रो कमेन्ट्सहरू पनि पढ्दै गरौँ है। छिरिङ बहिनीले लेख्नु भएको रहेछ, "Thank you, hair style by AI." हामीले यस्तो यस्तो टुल्सहरू पनि सिक्ने मौका पाउँछौँ होइन, यही बिजनेसमा आएर है। नेक्स्ट कमेन्ट छ अरुणा लिम्बू राई।
It's a very first, मैले फर्स्ट टाइम
हाम्रो नयाँ बहिनी, नयाँ business partner.
Hello everyone, namaste. Very inspiring to listen to you all. Thank you so much.
She is from Hong Kong होला, हङकङ जस्तो लाग्यो।
हेर्नुहोस् है, लिम्बू भन्ने बित्तिकै सबै हङकङ लाग्छ हामीलाई।
म चाहिँ होइन नि त फेरि, म
तपाईँ यहाँ न्युयोर्कको लिम्बू पऱ्यो नि। Oh, thank you for sharing. Really inspiring. Thank you, thank you, Chhiring.
हाम्रो सिमरिक भाइले फेरि लेख्नु भएको रहेछ। Anjana ji, wow, great consistency and discipline. I have attended your live so many times. I am your fan and true follower.
Oh my God, thank you so much, Simrikji. Thank you.
Okay, हामी करिब करिब अब
I can completely agree with you both, Anjana Didi and Kusum Didi. तपाईँ चाहिँ नपढिदिने कि आज दिदी मलाई लास्ट टाइम मिस गरेछ भने।
ए, अरुणा बहिनी भर्जिनियाबाट रहेछ। ओ।
Oh, sorry.
No,
Sorry बहिनी, so good to see you है। अब एकदमै Thank you so much for watching us है।
Thank you so much.
बहिनीसँग के कुरा गर्नु पर्यो अब है। ओके, अब कुसुम बहिनी, यहाँ मलाई अलिकति यता उसले उ गर्दैछ कि, एकछिन, मेरो कता गयो? Okay, last but not the least है, कुसुम बहिनीको टर्न है।
हुन्छ, अब अन्तिम अन्तिममा यो छ अझै। ओके।
होइन, last wrap up question.
Okay, wrap up, let's do it quickly है अञ्जनाजी, because we have to like है अटेन्ड गर्नुपर्ने छ हाम्रो पनि अर्को। So what would you like to give message to all the moms out there who are skeptical about everything? Wow.
Wow, what a great questions before we wrap up है। कस्तो जाँदा जाँदै चाहिँ नि एकदमै राम्रो छ होइन। It's not with all the moms, but whoever are watching for us है। म चाहिँ नि त्यही भन्छु, मम त डेफिनेटली मम होइन, we can relate every moms, but like अरू अरू पनि अब कतिजनाले मलाई भन्नुहुन्छ कि यो बिजनेस मम्सले मात्र गर्ने हो भनेर, त्यो मलाई कति मेसेजहरू आउँछ। होइन, this business are for everybody. अनि मम्सहरूलाई चाहिँ के भन्छु, being a skeptical is natural है। स्केप्टिकल हुनु natural for the like first time है। सो हजुरलाई कुनै पनि नयाँ कुरा छ भनेदेखि that's fine, totally fine. We totally understand about that skepticism है। हामी पनि त्यही फेजबाट नै पार गरेर आएको हो। तर त्यो स्केप्टिसिजम लाइक मेटाउनको लागि, त्यसलाई हटाउनको लागि do research होइन, अनि do due diligence, हेर्नुहोस्, बुझ्नुहोस्। We are so transparent है। हामी रियल भएको भएर नै this business is real business हो। त्यही भएर हामी टाइम टाइममा हजुरहरू सामुने यसरी कनेक्ट हुन आइरहेको छौँ। तर रियल पर्सन नभएको भए मेसेजिङ मात्र गर्ने, लिङ्क मात्र पठाउने, we are not like that है। We are not doing that. हामी चाहिँ नि एकदमै रियल हो, यो बिजनेस रियल हो भनेर हामीले कतिचोटि हाम्रो चाहिँ नि मेसेजको थ्रुबाट, हाम्रो लाइभ भिडियोज, अब रिल्स, जसको थ्रुबाट पनि भनेको छौँ। हामी चाहिँ नि के गर्ने, हामी चाहिँ नि कुनै राइट टाइम, हामी अझ स्पेसल्ली ममहरूले चाहिँ नि, हामीले चाहिँ नि कुनै राइट टाइम कुरेर बस्ने होइन। अपर्च्युनिटी आउँछ, त्यो चाहिँ नि ग्र्याब गरेर क्रिएट गर्ने हो। हाम्रो लागि चाहिँ नि हामीले क्रिएट गर्ने हो, हामीलाई कसैले पनि दिँदैन है। सो त्यो भएको भएर स्पेसली हामी ममहरूले चाहिँ नि आफ्नो लागि चाहिँ नि आफूले नै गर्नुपर्छ। हामी नै हो हाम्रो भविष्यको लागि, हाम्रो बच्चाको भविष्यको लागि हामी नै हो भन्ने कुरा चाहिँ नि बुझेर चाहिँ नि हामीले आएको अपर्च्युनिटीलाई चाहिँ नि ग्र्याब गरेर के रहेछ त यो, एकचोटि बुझ्नु चाहिँ नि पर्छ। यो बिजनेस के रहेछ त, सबैले गरिरहनु भएको छ, के रहेछ त यो बिजनेसमा भनेर बुझ्नुहोस्। अनि जे जे त्यो बिजनेसको स्टेप्सहरू छ, हजुरहरू यदि इन्ट्रेस्टेड, अब जो इन्ट्रेस्टेड हुनुहुन्छ, we are like helping them है। जो जो अब कसैलाई हामीले ब्र्याग गर्नलाई चाहिँ नि हामीले भनेको पनि होइन, हामीले भन्दैमा हजुरहरूलाई हामीले बुझाउँदैमा चाहिँ नि हजुरहरू आउनै पर्छ भन्ने पनि छैन। Just do your research from your side, बुझ्नुहोस्, हेर्नुहोस्, अनि एउटा बिजनेसको फर्स्ट स्टेप चाहिँ नि लिनुहोस् है। म भन्छु, अब हाम्रो दिदीहरूको वेबसाइटहरू तल स्क्रोल भइरहेको छ, त्यसमा गएर आफ्नो नाम र इमेल लगाएर के गर्नुहोस् त, बिजनेसको फर्स्ट स्टेप लिनुहोस्। And then after second step we will guide you through the process है। अनि त्यसपछि हजुरलाई चाहिँ नि राम्रो लाग्छ कि लाग्दैन, it's your decision. हामीलाई त राम्रो लागेर हामी आयौँ होइन, हामीले राम्रो गरिरहेको छौँ, अझ गर्ने क्रममा छौँ, हाम्रो गोल्स र भिजन्स लिएर अगाडि बढिरहेको छौँ भने पनि, हामीले गरिरहेको छौँ भने you could be the next होइन, हजुरले पनि गर्न सक्नुहुन्छ। तर समय पर्खेर, कतिजनाले भन्नुहुन्छ नि, हजुरहरूको सक्सेस हेर्छु पहिला, तपाईँहरूको सक्सेस हेर्छु अनि हामी गर्छु भनेर भनिरहनुहुन्छ कि मलाई मेसेजहरू आइरहन्छ। तर त्यो होइन कि एकअर्काको सक्सेस कुर्नुभन्दा पनि why don't you create a like path for your success कि त्यो टाइम अरूको सक्सेस हेर्नलाई हजुरले टाइम वेस्ट गरिरहनुहुन्छ भने गर्नुको साटो चाहिँ नि हजुरले आफ्नो सक्सेस क्रिएट गर्नलाई चाहिँ नि त्यो बाटो बनाउनुहोस् आज नै। समयले कसैलाई पनि कुर्दैन, अपर्च्युनिटी एकचोटि आउँछ, बारम्बार आउँदैन। त्यो आएको अपर्च्युनिटीलाई र त्यो फ्लाइ भइरहेको समयलाई चाहिँ नि हामीले ग्र्याब गर्न सकेर आफ्नो लागि चाहिँ नि एउटा सिस्टमेटिक वेले चाहिँ नि अगाडि बढ्न सक्यो भने त्यो धेरै राम्रो हुन्छ भन्न चाहन्छु विथ अल the मम्सलाई।
Wonderful, wonderful, wonderful. So आज जतिजनाले पनि हाम्रो लाइभ हेर्नुभयो, यहाँहरू सबैजना अभियसली इन्सपायर हुनुभयो होला हाम्रो अञ्जनाजीको आन्सरहरूबाट, उहाँको एक्सपिरियन्सहरू सुन्नुभएको छ है। अनि स्पेसली मम्सहरू जो जसले चाहिँ हेर्नुभएको छ है, प्लिज आफ्नो समयलाई खेरो नफाल्नुहोस्। उहाँले भने जस्तो समय कसैलाई पर्खिँदैन। एक्चुली मलाई जहाँसम्म लाग्छ, अहिले त समय त भनेको भन्दामा अगाडि नै एकदमै छिटो गएको जस्तो फिल भइरहेको छ है। आफ्नो लागि आफूले नै गर्ने हो, कसले आउँदैन। जे चिज पनि ड्यु डिलिजेन्स गर्नुहोस्, सर्च गर्नुहोस्, उयो गर्नुहोस्, त्यो तपाईँले नै गर्ने हो। हामीले भनेर यहाँ बसेर हामीले त एउटा अपर्च्युनिटी मात्रै तपाईँहरूलाई भनिरहेको छ, एउटा प्लेटफर्म छ भनेर। हामी त यहाँ पुगिसक्यौँ, हाम्रो त गोल छ, we know what we are doing and we are doing wonderful है। हाम्रो सक्सेस नहेरेर बस्नुहोस् तपाईँहरू, सक्सेस तपाईँहरू कसरी अगाडि बढ्ने त्यो सोच्नुहोस्, आफ्नो हेर्नुहोस्, आफ्नो वाइ सम्झिनुहोस्, तपाईँको के गर्दैछ त्यो गर्नुहोस्, माइन्डलाई ओपन गर्नुहोस् होइन, अनि त्यसपछि अगाडि बढ्नुहोस्। तपाईँहरू पनि you never know, you can go, हामीभन्दा अगाडि माथि जानु सक्छ होला होइन, कसैको उयो छैन। यो बिजनेस त it's like हुन्छ नि, स्काई is the limit छ, to learn also, to earn also.
Also, yes. And we are learning and earning at the same time है। पहिला लर्न गरेर अनि अर्न गर्ने, त्यो कुन चाहिँ नि बिजनेस हुन्छ कि सिक्दा सिक्दै पनि हामीले यता side by side income generate गर्न सक्ने होइन। सो त्यो भएर मलाई चाहिँ नि कस्तो फिल हुन्छ भने त्यो अरूको सक्सेस हेरेर टाइम वेस्ट गर्नुभन्दा त आफूले, you never know, झन् हामीभन्दा माथि पुग्नुहुन्छ कि। This is the platform है। यहाँ चाहिँ नि कसैले अब पछि जोडियो भन्दैमा हजुर चाहिँ नि पछाडि नै बसिरहनु पर्छ भन्ने छैन। हजुरहरू वान स्टेप अगाडि पनि जान सक्नुहुन्छ, तर टाइममा चाहिँ नि हजुरले के गर्नु पर्यो त, त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नु पर्यो, म त्यही भन्छु।
त्यही हो, एकदमै राम्रो भन्यो आज, एकदम wonderful, thank you so much है। एउटा लास्ट कुरा के भन्छु भन्दाखेरि, तिर्खा लागेको छ भने पानी खोज्नु तपाईँ आउनुपर्छ होइन, कुवा चाहिँ तपाईँकोमा आउँदैन। तर पनि हामीले तपाईँलाई अपर्च्युनिटी एउटा बाटो देखाइरहेछ, त्यही भएर चाहिँ it's up to you. All right, अञ्जनजी, thank you so so much, अनि thank you Manju दिजु, होस्ट गरिदिनु भएकोमा। अनि thank you to each and every one, आज हामीलाई जो जसले हेर्नुभयो, कमेन्टहरू गरिदिनु भयो, लाइक गरिदिनु भयो, यहाँहरू सबैलाई, र जसले रिप्ले हेर्नुहुन्छ यहाँहरू पनि धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, राति भएको ठाउँमा होइन, रात शुभ रहोस्। अब हाम्रो रात हुँदैछ यहाँनिर। त्यति भन्दै आजको चाहिँ लाइभ एकदमै राम्रो भयो। Thank you so much again अञ्जनाजी। यहाँ नै टुङ्गाउनु गइरहेको छु। फेरि भेटौँला नेक्स्ट स्याटरडे तपाईँहरूको साथमा। हामी फेरि एउटा यस्तो व्यक्तित्व लिएर आउँछ जसको होइन उहाँको टेस्टिमोनी जर्नी सुनि तपाईँहरू फेरि पनि इन्सपायर हुनेछ भन्दै चाहिँ म यहीँ सिद्धाउन चाहन्छु। Thank you so so much.
So much. लास्टमा एउटा कमेन्ट आएको रहेछ। I'm so sorry है, अञ्जन बहिनीले काटिहालेँ। So sorry, I'm so sorry. के अरे, हाम्रो मनोज भाइले लेखिहाल्नु भएको रहेछ। फेरि फेरि एन्ड गर्नु अगाडि फेरि इग्नोर गर्नु भएन है। Wow, very powerful live session, thank you all दिदीहरू अरे। Thank you so much.
Thank you, Manoj.
Thank you so much and thank you so much हजुरहरू दुवैजनालाई यो अपर्च्युनिटी दिनुभएकोमा र मेरो आफ्नो चाहिँ नि सानो छोटो मिठो चाहिँ नि एक्सपिरियन्सहरू सेयर गर्न पाएकोमा, यो अन्टरप्रेनर जर्नी होइन, जुन चाहिँ नि ग्रेटफुल हुँदै हुँदै अगाडि बढिरहेको छौँ हामी टिममा बसेर कोलाबोरेट गर्दैमा। It's like a second family के है। त्यही भएको भएर अनि यो ग्लोबली कनेक्ट हुन पाएकोमा र अनि हजुरले चाहिँ नि मलाई यो अपर्च्युनिटी दिनुभएकोमा I am so much happy, grateful and honored, and thank you so much.
Thank you.
Thank you so much बहिनी, thank you, thank you, thank you. हाम्रो लास्टमा एकजना फेरि आउनुभएछ, सिमरिक भाइले।
Thank you all.
Thank you so much, thank you so much.
बहिनीले पनि लेखिरहनु भएको छ।
Always, always get something new and extra. Thank you for sharing and hosting this amazing live. Thank you so much, Sunita.
Thank you, thank you, thank you है। अब चाहिँ फाइनल बिदा लिने बेला भइसकेको छ। अञ्जना बहिनी, thank you so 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 much है। Thank you.
Thank you.
Bye guys.
Bye. Have a good evening. Bye bye.